भुजेलहरू खाँटी आदिम जनजाति भएको पुख्ता प्रमाणहरू हामी समक्ष छ र भुजेलहरूको आफ्नै धर्म प्रकृतिलाई पूजा गर्ने हुन कारण हामी भुजेलहरू प्रकृति पूजक हो र पितृ पूजा, कुलको पूजा गर्ने हामी भुजेलहरू हो र यसै कारण हामी भुजेलहरू आदिम एउटा जनजातिमा हामी पर्छौँ। अच्छा, भुजेलहरूको मुख्य मुख्य पेसा विशेष गरेर बाँसको चोयाबाट विभिन्न किसिमको सामग्रीहरू, डोको, नाङ्लो, थुन्से, कोक्रो, पेचा, डोली इत्यादिहरू बनाउने हाम्रो मुख्य पेसा। साथसाथै अन्नबाली, खेतीबारी, गाईबस्तु पालन, सिकार खेल्नु, यी नै हाम्रो मुख्य मुख्य पेसाहरू भुजेलहरूमा हो। हजुर, हामी समक्ष प्रकृति पूजक गीत अथवा नाच जुन चाहिँ छ, यो हामी कुनै पनि शुभ कार्य गर्दाखेरि हामी सर्वप्रथम पाँचवटा प्रकृतिको पाँचवटा वस्तुहरूलाई बडो ध्यानपूर्वक हामी पुज्ने गर्छौँ र सर्वप्रथम हाम्रो फोहोरोहरूद्वारा पूजा गरिन्छ। अनि त्यस पश्चात हाम्रा पवित्र चेलीबेटीहरूले पनि प्रकृतिको पाँचवटा वस्तु, घाम, सूर्य, न्याम भन्छ, हाउसिरिङ हावा, पानीलाई ती भन्छ, जङ्गललाई फुई, माटोलाई सा, यी प्रकृतिको पाँचवटा वस्तुलाई हामी हर शुभ अशुभ कार्यमा हामी पुज्ने गर्दछौँ र त्यसलाई पुज्दाखेरि हाम्रा मसिना चेलीबेटी जो पवित्र हुन्छन्, उनीहरूले पनि सुरुवातमा एउटा गीतको माध्यमद्वारा पनि त्यो प्रकृतिलाई पुज्ने गर्ने चलन भएकोले गर्दाखेरि फोहोरोको साथसाथमा हामी गीत नाचद्वारा पनि यो प्रकृति पूजक गीत हामी प्रस्तुत गरेको हो। हजुर, कौडा चुट्का चाहिँ हाम्रो विभिन्न चाडपर्वहरू हुन्छ र त्यो चाडपर्वमा बडो हर्षोल्लासका साथमा हाम्रा चेलीबेटीहरूले अथवा हाम्रो केटाहरूले, यङ बोइज एन्ड गर्ल्सले आपसमा मिलेर गीत गाएर नाचेर गाउने हाम्रो यो कौडा चुट्का नृत्य हो। हजुर, यो दुईताले चुट्का चाहिँ, दुईताले चुट्का पनि कौडा चुट्का जस्तै जस्तै नै हो, तर दुईताले चुट्का चाहिँ हामी त्यही चाडपर्वहरूमा रातभरि रातभरि अब कुनै गाउँको चेलीबेटीले अर्को गाउँको केटाहरूलाई निम्तो दिएर अब दोहोरी टाइपले पनि यो गाउने गरिन्छ। र यसमा हुनसक्छ अब केटीहरूले नाच्दै गर्दा, केटाहरूले गाउँदै गर्दाखेरि हुनसक्छ केटाहरूले पनि नाच्यो भनेदेखि केटाहरूले जस्तो प्रकारले नाच्छ त्यस्तै प्रकारले हाम्रा चेलीबेटीहरूले पनि नाचेर देखाउनु सक्नुपर्छ भनेर यो हाम्रो चुट्का, दुईताले चुट्का यो प्रस्तुत हामी गर्दछौँ। हजुर। तिनताले चुट्का पनि त्यही हो, हाम्रो चाडपर्वतिर नै गाउने यो तिनताले चुट्का हो। यसमा विशेष गरेर केटाहरूले गाएर, केटीहरूले नाचेर जुन चाहिँ खैँजडी हाम्रो रिन हुन्छ, त्यो रिन बजाएर हामी नाच्छौँ, गाउँछौँ। यसमा पनि केटीहरू केटाहरूलाई निम्तो दिएर नाच्ने गाउने हाम्रोमा चलन छ। यो पनि दुई ताले, तिन ताले, कौडा मोटामोटी एउटै प्रकारको हो।
घुमाइदेऊ तितपिलियाङ रुखको डाली डाली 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 घुमाइदेऊ तितपिलियाङ रुखको डाली डाली।
हामी भुजेलहरूको विशेष वेशभूषा सम्बन्धी म यहाँ जानकारी गराउन चाहन्छु। र विशेष गरेर स्त्री जातिले एउटा कालो टाउकोमा लगाएको हुन्छ, त्यसलाई हामी पुलुक भनेर भन्छौँ। र त्यस पश्चात यो जुन चाहिँ माला, यो जुन चाहिँ लगाएको छ अर्नामेन्ट, यसलाई हामी लिक भनेर भनिन्छ। अनि यो जुन चाहिँ यो लगाएको छ, यसलाई हामी घलेक भनेर भन्छौँ। अनि यसलाई हामी चोलिया भनेर भन्छौँ। अनि यो जुन चाहिँ तल लाउने, यसलाई हामी बे भनेर भन्छौँ। अनि जुन चाहिँ हाम्रो यो नाइराक, यो पटुकी जस्तो हुन्छ, यसलाई हामी नाइराक भनेर भन्छौँ। हजुर। अब त्यस्तै प्रकारले केटाहरूको यो टाउकोमा लाउने जुन चाहिँ छ, यो यसलाई हामी लुपो भनेर भन्छौँ। र यो जुन चाहिँ छ, यो इस्कोट जस्तो, यसलाई हामी हादुला भनेर भन्छौँ। र यसलाई हामी भन्छौँ, हामी भोटो भनेर भन्छौँ। र यसलाई हामी नाइराक भनेरै हामी भन्छौँ। हजुर, हामी यो हो हाम्रो स्त्री अनि पुरुष जातिको वेशभूषा। जुन चाहिँ हामीले एउटा दोहोरी टाइपको झ्याउरे जुन चाहिँ गीत केटाहरू केटीहरू मिलेर गाउने, नाच्ने गरिन्छ। यो पनि हाम्रै चाडपर्वतिर, विशेष गरेर वैशाख पूर्णिमाको हामी 3 दिनसम्म हामी चाडपर्व मनाउँछौँ। यसमा घाटु डान्स पनि हुन्छ र बेलुकी साँझ भएपछि केटाहरू केटीहरू एउटा घरमा भेला भएर यसरी आपस्तमा गाउने गरिन्छ। र आपस्तमा गाउँदा गाउँदै, रातभरि गाउँदा गाउँदै कोही केटाहरू केटीहरूमा माया पिर्ती बस्यो भनेदेखि, मेलमिलाप भयो भनेदेखि त्यहीँबाट बिहा भएर जाने चलन पनि आजसम्म कहीँ कतै पाइन्छ।